बेबी, यो भ्यालेन्टाइनमा तिमी मलाई के दिन्छौ?
एक किस दिन्छु नि तिमीलाई।
एक मात्र?
त्यो किसै दिन्छु नि।
ए तिमीहरू यो मन्दिर जस्तो पवित्र ठाउँमा आएर किस गर्न आएको तिमीहरू?
ओके, किस नै गर्नु नपाउँ।
मेरो चप्पल चप्पल।
आज भ्यालेन्टाइन तिमीले दारी नै काटेन है।
हेलो पुलिस, यहाँ किर्तिपुरको झाडीमा यो एउटा दारी भएको केटी र दारी नभएको केटा मजाले यहाँ डेटिङ बसिरहेछन्। यिनीहरू के गर्नु खोज्यो हो? छिटो आउनु पर्यो।
के दिन्छौ?
ए भाइ यो चप्पल दे रे।
ए पुलिस, यिनीहरू त झन् भित्रभित्र झाडीमा गएर केही न केही काण्ड मचाउला जस्तो छन्। मैले सब भिडियो रेकर्ड गरिसकेको छु, चाहिँ हाँसिदिनु पऱ्यो। म यो भिडियो युट्युबमा टिकटकमा सबतिर हाल्ने हो। यो केटीहरूलाई, यो दारी भएकी केटी।
हेलो, सुन न, प्याचअप गरौँ न है।
अरू सबै कुरा मिल्छ, यो प्याचअप त मिल्दै मिल्दैन।
ए हो, त्यसो भए मेरो गिफ्ट ल्याउ नि त।
गिफ्ट? गिफ्ट त मैले सबै जलाइदिइसकेँ।
त्यसो भए मर।
ल आयो है, आयो भ्यालेन्टाइनको लागि राम्रो राम्रो सस्तो सस्तो गिफ्ट, 50 50 50, ल ल ल आयो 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 आयो।
ल ल ल 50।
ए यो 100 हो, तलक तलक त्यो 100 हो।
I just wanna fuck bad bitches.
आज मेरो लागि के गिफ्ट ल्याइदिएछौ?
तिमीलाई म आइपुग्दैन, गिफ्टै चाहिने
ए आज त जसले पनि ल्याइदिइहाल्छ नि गिफ्ट। मेरो साथीहरूले कति गिफ्ट पाएको छ, तिमीले मलाई माया गर्दैन के?
भनेपछि गिफ्ट दिए चाहिँ माया हुने, न त नहुने होइन? ठिकै छ नि त। आज थाहा भयो कि गिफ्ट दिँदा माया बढ्दो रहेछ। एउटा फुलले हाम्रो मायालाई व्यक्त गर्दो रहेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा त सिसाको बनावटी उपहारहरूले तिमीलाई लोभ्याउँदो रहेछ। मैले सब मेरो गल्तीहरूलाई महसुस गरिसकेँ र तिमीलाई सक्दो धेरै उपहारहरू दिन कोसिस गर्नेछु, जसको कारण तिमीले मेरो मायालाई बुझ्नेछौ।
होइन नि, भयो पर्दैन,
होइन होइन, म तिमीलाई धेरै नै उपहारहरू दिनेछु आजबाट।
मलाई तिमी भए पुग्छ। चलो। ओहो, आज त भ्यालेन्टाइन डे, हामी कहाँ जाने के खाने सबै स्पेसल प्लान गरिराखेको छ होला मेरो बोयफ्रेन्डले त। Oh my god, I'm so excited for this. Baby, आज भ्यालेन्टाइन मेरो लागि के ल्याइरहेछौ?
ए आज भ्यालेन्टाइन है, चक्लेट ल्याइदिएछु तिमीलाई।
जाब चक्लेट।
ए त्यो सुन त, त्यो एउटा मात्रै छ, आधी आधी गरौँ न है।
ला ला तै खा, ला घिच मोर जा।
कस्तो मिठो रहेछ बेबी।
आरबाट नाम आउनेहरूले पिज्जा खानिदिनु पर्छ। ल ल ल ल, Valentine day is coming in 4 days. Valentine day,
Valentine day आउँदैछ मतलब अब रोज डेमा 500, चक्लेट डेमा 1000, टेडी डेमा 2500, किस र हक त जिन्दगी पाउने होइन मैले। खर्चै खर्च। अब एउटै सोल्युसन छ। हेलो, मेरो घरमा तनाव चलिरहेको छ, we should breakup.
हेलो, के भयो तिमीलाई अचानक?
फ्यामिली प्रब्लम भन्न मिल्दैन।
रोहित सुन न।
Good bye.
Hello,
baby let's patch up.
अनि के भयो त तिम्रो घरको प्रब्लम?
त्यस्तो के होइन कि मेरो घरको प्रब्लम भने चाहिँ मेरो घरमा अस्ति जुठो परेको थियो, आज चोख्यो, फेरि के ब्रेकअप गरेर भनेर क्या।
Thank you for accepting me in your life, my baby. Thank you. जति भन्यो भने मेरो बेबी मनको चाहिँ धनी नै छ के।
के हो तर आज खुब एक्स्ट्रा क्लास जस्तो छ त, हँ?
कहाँ हुनु छैन।
अनि यो ड्रेस किन चेन्ज भयो त्यसमा?
ए यो त टिकटक बनाउन नि, अहिले मम्मीको लुगा लगाएर नि गर्नुपर्छ। जानु त बरु लिएर दिनु जानु।
हेर श्वेता, भन्न त नहुने हो है, तर तिम्रो त्यो बोयफ्रेन्ड छ नि, हिजो अर्कै केटीसँग हिँड्दा छ। हेर रोहिते, अब भन्न त मन थिएन है, तर तेरो गर्लफ्रेन्ड त कामै नलाग्ने रहेछ।
किन
अर्को केटी बहिनी होला, बहिनीसँग हिँड्नुहुन्छ प्रायः।
मैले देखेँ भने बाइकबाट ओर्लेपछि चाहिँ यसरी समातेर पनि गर्थेँ। अब त्यही पनि अब तिमीले भनिहाल्यौ, सायद बहिनी नै होला, के थाहा र मलाई त्यसको कुराहरू।
त्यस्तो?
त्यही
त्यसलाई त म
हामीलाई पनि मायाले हेर पार्वती।
बेबी बेबी सुन न, मैले भ्यालेन्टाइन डेको लागि सब प्रिपेयर गरिसकेको छु। हामीले कहाँ खाने, के गर्ने, कहाँ जाने सब।
त्यो त हो, तर
रोज डेको दिन तिम्रो घरभरि रोजे रोजले फैलाइदिने हो। चक्लेट डेको दिन तिम्रो घरमा क्याडबरी मार्सम्यालो र किटक्याट मात्रै हुनेछ। टेडी डेको दिन तिमीभन्दा ठुलो टेडी ल्याएर दिन्छु तिमीलाई। भ्यालेन्टाइन डेको दिन हामी क्यान्डल लाइट डिनर गर्न जाने र किस डे र हग डेमा हामीले
I want break up. I love you so much नि।
I love you more नि।
I love you more.
अनि आज भ्यालेन्टाइन, मलाई के दिन्छौ त?
मैले तिम्रो लागि स्पेसल गुच्चीको ब्याग मगाएको छु नि।
तिमीलाई मैले सोचेको छु, अस्ति मैले आइफोन गिफ्ट दिएको थिएँ नि, त्यसको मैले कभर भेटाइसकेँ। सो तिमीलाई म त्यो कभर पनि दिन्छु होइन। अनि त्यसपछि नयाँ इयरपडहरू आएको छ, त्यो इयरपड पनि दिन्छु।
डायमन्डको रिङ ल्याइदिएछु।
अँ, सो स्विट अफ you. तिमीलाई अहिले भेट्छु नि है।
कति बजी?
टाइम भन न।
अहिले म टेक्स्ट गरेर भनिदिन्छु नि ल।
ए ल ल
ल bye.
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्।
So thank you guys for watching our video.
So thank you guys for watching our video. हाम्रो भिडियो मन परेमा
Like, share, subscribe and comment पनि गरिदिनु होला।
मेक स्योर हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ, त्यहाँ हामीले बिहाइन्ड the सिनहरू हाल्ने तर्खरमा छौँ। सो यदि तपाईँलाई यहाँको यो भिडियोको बिहाइन्ड the scene हेर्नु छ भने त्यहाँनिर हामीलाई पक्का फलो गर्नु, यहाँनिर छ जोस्। अनि यति भन्दै
बाई।
बाई।
अड्क्यो क्या अड्क्यो।
मैले सब मेरो गल्तीहरूलाई महसुस गरिसकेँ र तिमीलाई अब सक्दो धेरै गिफ्टहरू, उपहारहरू, गिफ्टहरू, उपहारहरू।
र तिमीलाई सक् राइजिङ स्टारबाट नयाँ भिडियो अपलोड आएछ चाहिँ। ए अब चाहिँ है म फेरि
हो ल ल ल ल ल बाई।
ल भाइ एक एकचोटि गर्ने क्या, ल भाइ
ल ल ल।
के त हो
अन्तिम
त्यो हुन्छ तँलाई नाफतको छोरो।
किन हाँसिरहेको तिमी?
किन के भयो तिमीलाई आइपुग्छ?
म झाडी झाडी भेटाइदिन्छु। अनि त कति बेला आउँछस् र?
अब आइहाल्छु क्या, तिमीहरू खेलिराख्नु एकैछिन।
किन अनि कति खेल्ने अब? खेल्यो खेल्यो भने कति खेल्छ मसँग तिमी? हँ, कहिले काट्ने हो त दारी तिमीले? हँ, दारी नकाट्ने तर तिमीलाई दारीमै
त्यही भएर
3 and action. A.
Baby, मैले भ्यालेन्टाइन डेमा के दिन्छु?
दिन्छु नि म तिमीलाई।
एक किस दिन्छु नि, तिमीलाई मुक्का दिन्छु नि अहिले। एक किस, एक किस।